एउटा हेपा जुन प्रविधि जुन गरिरहेछ, त्यो हेपा जुन प्रविधि भनेको चाहिँ एउटा हाम्रो नेपाललाई नै एउटा एक प्रकारले सिक्किमीकरण गर्ने खालको, कमसेकम यो राज्यकै एउटा षड्यन्त्रमा त त्यो जुन हाम्रो जुन भूभाग बेचिएको त होइन भन्ने खालको जुन एउटा क्वेसन त जुन त्यहीँबाट खराब भइसक्यो नि त अहिले।
हजुर हजुर
त्यो देशको जुन एउटा माटोको जुन मायाको लागि तपाईँहरू जुन एक ठाउँमा जुन आउनु जरुरत छ हो भने अब त्यहाँका जुन एउटा सीमावासीहरूको एउटा आक्रोश, अलिकता जुन अब गम्भीर खालको जुन आक्रोशहरू जुन त्यहाँ पैदा भइरहेछ, त्यहाँ आफ्नो एउटा भूगोलमाथि आफ्नो जुन जमिनमाथि प्रवेश गर्न नपाउने खुला सीमामा चाहिँ एउटा उता पाकिस्तानको आतङ्कीकारीहरू जुन प्रवेश गर्दैछ भन्ने एउटा न्यु बनाएर जसरी त्यो सीमामा यी भारतीय विस्तारवादीहरूले चाहिँ जसरी जुन भए जुन गस्ती गर्ने होइन, जसरी जुन अब हाम्रै जुन एउटा सीमा हाम्रै जुन भूगोलमा जुन आएर चाहिँ एउटा क्याम्प जुन खडा गरेर जुन त्यहाँनिर जुन बस्ने त्यो खालको एउटा जुन अवस्थाहरू भएकै छ। यो नि देशको जुन आकाशमा त्यसरी जुन अब त्यही पनि त्यो त एउटा लडाकु जुन फाइटर जुन एउटा जुन विमानहरू त्यहाँनिर जुन अब उहाँले जुन अब प्रवेश गरिराख्नु भएको छ, त्यो त पाउँदैन, त्यो अन्तर्राष्ट्रिय जुन नीतिले पनि दिन्न त्यो। तर हाम्रो नेपालमा भने त्यसरी अब भारतले त्यसरी जुन अब खालको एउटा जुन अवस्था जुन अब त्यहाँ घटाइरहेको छ, त्यो घटनाहरू घटाइरहेछ।
हजुर।
त्यस कारणले गर्दा यसमा चाहिँ यो एउटा अन्तर्राष्ट्रिय जुन अब कानुन जुन विपरीत पनि गएको छ। ल यदि चाइनाको जुन अथवा पाकिस्तानको जुन एउटा आकाशमा जुन गएर उडाएको छ, सरकारले यो खालको जुन एउटा हैसियत राख्नु पर्यो, आफ्नो जमिन आफ्नो जो एउटा मिचिएका भूभागलाई फिर्ता गर्नुको निमित्त अन्तर्राष्ट्रिय अदालतसम्म जाने एउटा हैसियत बनाउनुपर्छ। त्यसबाट जुन राज्य चुक्नु हुँदैन।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूमा। आज अत्यन्त विशेष अतिथि लिएर उपस्थित भएको छ। पछिल्लो समय देश जुन भारतीय विस्तारवादको चपेटामा परेको छ, नेपालका अधिकांश सिमानाहरू मिचिएका छन्। 384 वर्ग किलोमिटर मात्र नभएर धेरै सिमानाहरू मिचिएका छन्। देशमा चाहिँ अकालमै नेपाली जनताहरूले ज्यान गुमाउनु पर्ने अवस्थाहरू आएको छ। विषयवस्तुमा हामी विशेष कुराकानी गर्दैछौँ, जस्तो कि तपाईँको चिया पसलदेखि राजनीतिको उच्च केन्द्रबिन्दुसम्म प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीज्यूले चाहिँ सर्वदलीय बैठकसम्म बोलाउनु भएको थियो र यो कहाँसम्म पुगेको छ, के हुँदैछ, यो बारेमा कुराकानी गर्नको लागि सिमानासँग अत्यन्तै जानकार, नेपाली राजनीतिसँग नजिक सम्बन्ध राख्ने जनमुक्ति सेनाका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ हामीसँग राजन थापा, जो चाहिँ नै पछिल्लो समय सिमानाको निरीक्षण गरेर स्थलगत भ्रमण गरेर पनि आउनुभएको छ। उहाँसँग विशेष कुराकानी गर्दैछु। यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
विशेष तपाईँ जति बेला नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा धेरै ठाउँहरूमा सिमाना मिच्यो, त्यसपछि तपाईँ आफ्नो बुलन्द आवाजका साथ सिमानामा गएर स्थलगत तपाईँले भ्रमण पनि गर्नुभएको छ, अवलोकन पनि गर्नुभएको छ। के पाउनुभयो सिमाना पुगेर तपाईँले?
अब सर्वप्रथम त एउटा यो घटना भनेको एउटा नेपालप्रति जसरी एउटा भारतीय विस्तारवादीले जुन खालको एउटा हेपा जुन प्रविधि जुन गरिरहेछ, त्यो हेपा जुन प्रविधि भनेको चाहिँ एउटा हाम्रो नेपाललाई नै एउटा एक प्रकारले सिक्किमीकरण गर्ने खालको एउटा योजना भारत विस्तारवादीको जुन खालको एउटा योजना त हो। त्यस कारणले गर्दाखेरि जस्तै त्यहाँको जुन एउटा अवस्था चाहिँ जुन एउटा कसरी जुन एउटा निरूपण जुन गर्न सकिन्छ भन्नुहुन्छ भने आफ्नो सीमा आफ्नो जुन एउटा भूगोल जुन हामी एउटा बेलुका आफ्नो जुन एउटा भूमिमा जुन सुतेको छौँ भने बिहान उठ्दाखेरि एउटा भारतको भूमि हुने खालको एउटा खतरा अवस्था जुन सिर्जना जुन अहिले छ। अहिले जुन हामीले लिपुलेको जुन एउटा लिम्पियाधुरा कालापानी होइन, हामीले त्यहीँबाट पनि देख्न सक्छौँ। अथवा त्यति मात्रै जुन होइन, हाम्रो जुन नेपालको जुन सीमामाथि हस्तक्षेप जुन भइरहेको कमसेकम योभन्दा जुन अब धेरै जुन जिल्लामा त्यो खालको एउटा अतिक्रमण जुन गरिरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो भारतीय विस्तारवादीले जुन हाम्रो नेपालको भूमिमाथि जुन आँखा गिद्धनजर लगाउनु जुन एउटा तत्पर जुन किन त भन्दाखेरि सबभन्दा जुन पहिला त हाम्रै देशका एउटा शासक वर्गहरू, हाम्रै देशका जुन एउटा यहाँका जुन एउटा नेतृत्व, एउटा शीर्ष नेतृत्व जुन बनाउँदाहरूको उहाँहरूकै एउटा लाचारपनको कारणले गर्दाखेरि नै यो खालको जुन समस्या आज हाम्रो जुन यो नेपालले भोगिरहनु पर्ने एउटा स्थिति जुन पैदा भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा अब आम नेपाली जनसमुदाय त्यत्तिकै जुन अब चुप लागेर बस्नुहुन्न, आफ्नो भूमिको जुन रक्षाको लागि, आफ्नो चाहिँ एउटा माटोको जुन एउटा रक्षाको लागि चाहिँ आम नेपाली जनसमुदायहरू चाहिँ यसमा चाहिँ एकजुट भएर जुन उठ्नुपर्ने एउटा आवश्यकता अहिलेको जुन आवश्यकता चाहिँ हो।
हजुर। जस्तो कि अहिले चाहिँ तपाईँको परराष्ट्र मन्त्री लगायतका केही सञ्चार मन्त्रीहरूले पनि विभिन्न खालका अभिव्यक्तिहरू दिनुभएको छ, जुन धेरै आलोचित पनि भएको छ सीमाको विषयलाई लिएर। यो बारेमा के भन्नुहुन्छ तपाईँ?
अब जस्तै एउटा परराष्ट्र मन्त्री मन्त्रालयबाट पनि एक प्रकारको एउटा विज्ञप्ति पनि आयो, त एउटा स्पष्ट जुन छैन, त्यसमा अस्पष्ट जुन खालको एउटा जुन विज्ञप्ति जुन आएको छ, कमसेकम अहिले त्यो खालको एउटा विवाद आएको भनेको त लगभग 8-10 दिनको जुन एउटा हाराहारी जुन पुगिसकेको जुन अवस्था छ, अहिलेसम्म पनि एउटा निचोटमा जुन पुग्न नसक्नु, अहिलेसम्म पनि एउटा यो विषयलाई टुङ्गाउनुको लागि एउटा नेपाल सरकारले त्यो खालको जुन कदम जुन चाल्न नसक्नु र अहिले फेरि यो सरकारले एउटा निर्णय गरेर फेरि हाम्रो जुन सीमा रक्षाको लागि चाहिँ फेरि हाम्रो जुन नेपाली जुन सुरक्षा जुन कर्मीहरू जुन पठाउन नसक्नु, यसले गर्दाखेरि पनि आम नेपाली जनता अहिले चाहिँ एउटा अन्यलमा जुन परिरहेको जुन अवस्था छ। कतै यही नेपालकै राज्य अथवा जुन यहाँका जुन शीर्ष नेतृत्व दलहरूले चाहिँ एउटा षड्यन्त्रमा त बेचेको त होइन भन्ने खालको एउटा भ्रम आम नेपाली जनताको जुन बिचमा जुन एउटा जुन अब त्यो भ्रम जुन परेको छ, यसमा चाहिँ अब राज्य गम्भीर भएर राज्य चाहिँ एउटा राजनीतिक दलका जुन प्रतिनिधित्वहरू
के हो त तपाईँले कतिसम्म बुझ्नु भएको छ थापाज्यू? जस्तो कि तपाईँको चाहिँ नि अधिकांश जनताले यति बेला त्यो आशंका शङ्का गर्ने ठाउँहरू प्रशस्त मात्रामा छन् ताकि उच्च नेतृत्वले नै वा तपाईँको मिलेमतोमा आपसी सहमतिको आधारमा चाहिँ नि सीमा बा बेचिएको हो कि भन्ने खालको जनताले आशंका गरिरहेको छ नि, के यो सत्य हो?
अनि यो कुरा त कसरी जुन एउटा नेपाली जनताले चाहिँ एउटा एक प्रकारले अहिलेसम्म पनि यत्र जुन अब घटना भएको कमसेकम एउटा भारतीय विस्तारवादीले जुन हाम्रो एउटा लिपुलेख जुन कालापानी लिम्पियाधुराको जुन जसरी जुन एउटा जुन जमिन अगटेर जसरी जुन भारतीय जुन एउटा विस्तारवादीको जुन एउटा जुन नक्सामा जुन एउटा उतार्यो, कमसेकम त्यो सार्वजनिक भएको त यत्र दिन जुन बितिसकेको छ नि त, यत्र दिनसम्म जुन बितिसक्दाखेरि पनि एउटा राज्यले त्यो कदम नचाल्नु, राज्यले त्यो एउटा जुन त्यो निष्कर्ष जुन पुग्न नसक्नु, राज्य जुन त्यसमा चाहिँ एउटा निधार जुन बस्नु, त्यो जुन त्यो त नेपाली जनताले जुन अनुमान गर्नुभएको छ नि त, हो त्यही जुन देखेर चाहिँ नेपाली जनताले त्यो खालको एउटा भ्रमित जुन हुनु, त्यो खालको एउटा जुन सोच्नु त स्वाभाविक कुरा हो।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ साँच्चीकै अब फेरि एउटा सञ्चार मन्त्री एउटा गोकुल जुन बास्कोटाज्यूले पनि एउटा जुन प्रतिक्रिया दिनुभयो यो सीमाको विषयलाई लिएर अहिले देशैभरि एक प्रकारको एउटा माहौल जुन अब तातिरहँदाखेरि हाम्रो जुन अब भूमि फिर्ता ल्याऊ भनेर जुन त्यो खालको एउटा न्यायको जुन लागि आफ्नो जुन एउटा सीमा रक्षकको लागि आफ्नो एउटा भूमिको लागि चाहिँ त्यतिखेर जुन एउटा आन्दोलन जुन गरिरहँदाखेरि ती विषयलाई जुन टार्गेट बनाएर जुन उहाँले के प्रतिक्रिया दिनुभएको छ भन्दाखेरि यो सीमाको विषय चाहिँ एउटा झारपात कुरा हो, यसमा जुन अब सरकार अल्झिन्न भन्नुको जुन त्यसको तात्पर्य के हो त? अनि नेपाली जनताले जुन हो त्यसलाई त्यही आधार जुन मानेर नेपाली जनताले आम जुन सर्वसाधारणले यसलाई जुन के बुझेको छ भन्दाखेरि ती जुन प्रतिक्रियालाई जुन कसरी जुन मूल्याङ्कन गर्नुभएको छ भन्दाखेरि कमसेकम यो राज्यकै एउटा षड्यन्त्रमा त त्यो जुन हाम्रो जुन भूभाग बेचिएको त होइन भन्ने खालको जुन एउटा क्वेसन त जुन त्यहीँबाट खडा भइसक्यो नि त अहिले त्यो त खडा त जुन भइसकेको छ।
त्यसलाई कसरी बुझ्न सक्छौँ त? जनताले के बुझ्न सक्छन्? हजुर हजुर हजुर
अब यसको जुन एन्सर अब राज्यले अथवा जुन सञ्चार मन्त्रीज्यू प्रवक्ताज्यूले उहाँले जुन दिनुपर्ने जुन हुन्छ हेर्नुहोस् कि त्यस्तो खालको एउटा गैर जिम्मेवार जुन कुरा गरिदिने, आफ्नो जुन एउटा भूमिमाथि एक खालको एउटा जुन एउटा यति खालको जुन एउटा ठुलो जुन समस्याहरू जुन आइराख्दाखेरि त्यसको समाधानको जुन पाटो खोज्ने कि अनि त्यसमा चाहिँ आम नेपाली जनताले आफ्नो भूमि फर्काउनुको लागि चाहिँ आफ्नो आफ्नो भूमि रक्षाको लागि चाहिँ त्यतिखेर जुन एउटा आन्दोलनमा जुन अगाडि बढिरहेको थियो त्यसलाई चाहिँ एउटा सङ्केत गरेर त्यसलाई चाहिँ एउटा इङ्गित गरेर चाहिँ त्यसको जुन नेगेटिभमा जुन त्यतिखेर जुन बोलिदिने त्यो त अलिकति मिलेन नि त।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ यसमा अझै पनि आम होइन यसमा त अब आपसी सहमति बेच्यो भन्दाखेरि हुन त भारतीय विस्तारवादीहरूको जुन एउटा रणनीति त हाम्रो एउटा सानो मुलुकलाई जसरी हुन्छ एउटा हताक्षेप जुन गर्ने त्यहाँ ओगट्ने होइन, जसरी हुन्छ त्यो एउटा जुन अब उनीहरूले जुन त्यो खालको एउटा दमन गर्ने त्यो नीति त उनीहरूको जुन पहिलेदेखि नै हो।
भनेपछि बेचेको हुनसक्छ आपसी सहमतिमा।
र यसमा चाहिँ फेरि अझै जुन उनीहरू उग्र रूपमा चाहिँ जुन कसरी जुन अगाडि जो बढ्यो भन्नुहुन्छ भने हाम्रै फेरि यहीँ देशका जुन एउटा नेतृत्वहरूकै जुन कारणले गर्दाखेरि अझै उनीहरू उग्र भएर जुन त्यतिखेर जुन अगाडि आए भनेपछि पछाडि यसमा चाहिँ अब यिनीहरूले एक खालको एउटा जुन कदम चालेन भनेदेखि राज्यले जुन कदम चालेन भनेदेखि अब जनताले साँच्चीकै त्यो खालको एउटा षड्यन्त्रमा जुन त्यो एउटा कता भारतलाई जुन बेच्ने खालको एउटा अवस्था त होइन भन्ने खालको एउटा बाध्य हुन्छ त्यसमा।
हजुर, जस्तो कि अब यो समस्यालाई राजनैतिक तहबाट दुई देशीय त्रिदेशीय तपाईँको कूटनीतिक पहल गर्ने र समाधान गर्ने भन्ने खालको जुन चाहिँ धारणाहरू सार्वजनिक भएको छ, कि यो साँच्चीकै यो कूटनीतिक तहबाट पनि यो समाधान भएन भने के हुन सक्छ, कसरी समाधान गर्न सकिन्छ यसलाई?
अब सबभन्दा पहिला कुरो त हाम्रो नेपाल सरकारले एउटा यो सीमा विवादलाई टुङ्गाउनको लागि र हाम्रो मिचिएका भूभागलाई जुन एउटा फिर्ता गर्नको निम्ति एक प्रकारले अहिले एउटा मौका जुन चान्स आएको छ। और नेपाल सरकारले यो खालको एउटा जुन क्षमता जुन एउटा राख्नु पर्यो कि यो खालको हैसियत बनाउनु पर्यो कि एउटा दुई देशको जुन बिचको जुन एउटा हाम्रो नेपालको जुन सीमाविदका जुन एउटा विज्ञ अथवा जुन भारतको सीमाविदका जुन एउटा विज्ञ होइन, अनि भारत जुन सरकारको जुन प्रमुख हाम्रो जुन अब नेपाल सरकारको जुन प्रमुखहरू चाहिँ एउटा दुई पक्षीय जुन एउटा वार्ताको जुन एउटा कूटनीतिक जुन पहलद्वारा चाहिँ त्यसलाई एउटा समाधानको पाटो जुन खोज्नुपर्छ नम्बर एक। नम्बर दुई, यदि ती खालको एउटा अवस्थाबाट पनि एउटा त्यो समस्या समाधान हुने खालको एउटा जुन अवस्था जुन सिर्जना भएन भनेदेखि नेपाल सरकारले यो खालको जुन एउटा हैसियत राख्नु पर्यो, आफ्नो जमिन आफ्नो जो एउटा मिचिएका भूभागलाई फिर्ता गर्नुको निमित्त अन्तर्राष्ट्रिय अदालतसम्म जाने एउटा हैसियत बनाउनुपर्छ। त्यसबाट जुन राज्य चुक्नु हुँदैन।
जस्तो कि चाहिँ थापाज्यू, तपाईँहरूले देशको 10 वर्ष सङ्क्रमणकालीन जनयुद्ध लड्नुभयो, देशमा परिवर्तन ल्याउनु भएको छ, राजतन्त्र फाल्नु भएको छ, धेरै योद्धाहरूले धेरै तपाईँको चाहिँ शहीद भएका छन् धेरै जनताहरू, तर तपाईँहरू यति बेलासम्म किन चुप त? तपाईँहरू देशका लागि, देशको परिवर्तनका लागि लड्ने अनि सीमामा त्यत्रो तपाईँको चाहिँ नि नेपालको सीमा दिन दहाडै त्यसरी मिचिँदाखेरि धावा बोल्दाखेरि तपाईँहरू किन कानमा तेल हालेर बस्नुभयो तपाईँहरू साँच्चीकै?
होइन, यसमा हाम्रो होइन, यसमा अब हामी एउटा गम्भीर ढङ्गले जुन यो विषयमा पनि जुन लागि परिराखेको छौँ, यो हाम्रो एउटा नेपालमा जे खालको एउटा अतिक्रमण जुन गरेको छ, यो जुन भारतीय जुन विस्तारवादीको जुन हेपाइमा जुन हाम्रो जुन नेपाल परेको छ, यो हेपाइ जुन अब हुनुहुन्न।
भनेपछि के कदम चाल्नुहुन्छ तपाईँहरू?
अब यसका जुन विरुद्धमा जुन आम नेपाली जनता जुन सहित जुन उत्रिनुपर्छ भनेर जुन हामीले जुन एउटा आह्वान जुन अपिल गरिरहेको छौँ, हामीले पनि यो खालको एउटा अभियानलाई जुन अगाडि जुन बढाइरहेको छौँ। हामी फेरि आम नेपाली जनताहरू फेरि यही सरकारको जुन विरुद्धमा चाहिँ उत्रिनु पर्ने जुन अवस्था जुन सिर्जना भयो भने सायद त्यतिखेरको जुन अवस्था के होला त, उहाँहरूको लाचारकोपनले गर्दाखेरि चाहिँ समस्या हुनसक्छ।
भनेपछि यही विषयवस्तुलाई लिएर चाहिँ सरकार जनताले ढाल्न सक्छन् सडकबाट।
होइन, यति उहाँहरूको त्यो खालको एउटा ग्रान्डिजनमा त्यो खालको एउटा जुन यो हाम्रो अब भूमि त्यसरी बेचिएको हो भने त जुन जनता उठ्नु स्वाभाविक कुरा हो। जस्तै म के अपिल गर्न चाहन्छु भने चाहे जुन काङ्ग्रेसमा जुन होस्, चाहे जुन एउटा एमाले होस्, चाहे माओवादी होस्, चाहे जुन अब कुनै अब समाजवादी पार्टी होस्, जुनसुकै जुन पार्टीमा जुन आबद्ध भएका आम नेपाली जुन जनताका जुन अब छोराछोरीहरू जुन अब त्यो पार्टीभित्रको जुन कार्यकर्ताहरू जोसुकै जुन भए तापनि तपाईँहरू जुन पार्टीको जुन एउटा आदेशमा जुन नबस्नुहोस्, देशको रक्षा गरेर देशको जुन एउटा माटोको जुन मायाको लागि तपाईँहरू जुन एक ठाउँमा जुन आउनु जरुरत छ। यदि उहाँहरूले जुन गरेका जुन षड्यन्त्र जुन अब ढङ्गले जुन त्यसरी चाहिँ हाम्रो जुन अब भूभाग जुन त्यसरी जुन बेचिँदै जुन छ भनेदेखि त्यसको विरुद्धमा चुप लाएर जुन बस्नुको जुन विकल्प छैन। यसमा जुन अब रगतको खलाइ जुन बगाउनु पर्ने स्थिति आए पनि जुन त बगाउन जुन अब आवश्यकता छ। किनभने अब यो यत्तिकै जुन अब होइन एकदमै जुन तयार छ अहिले जुन अब तपाईँको जुन अब यत्र जुन अब देश जुन तातिसकेको छ नि त अहिले, किनभने त्यो एउटा माया नभएको भएदेखि एउटा जुन हाम्रो जुन सीमा जुन एउटा मिचिएको जुन भूभाग जुन फिर्ता गर्नुपर्छ भन्ने हिसाबले त्यो खालको एउटा मानसिकता जुन नभएदेखि त अहिले जुन अब त्यतिखेर जुन उत्रिन्थेन।
त्यसको लागि सम्पूर्ण नेपाली तयार हुनु पर्यो र तयार छन् अब।
र अर्को विडम्बना पनि के छ भन्दाखेरि जस्तै एउटा भूगोलको निम्ति भनेर जुन जसरी एउटा माटोको रक्षाको निम्ति भनेर जुन एउटा आन्दोलन जुन गरिरहँदाखेरि फेरि नेपाल सरकारले त्यही समूहहरूलाई गिरफ्तार गर्ने, धरपकड गर्ने त्यो खालको एउटा प्रविधिहरू अहिले देखिरहेको छ।
उल्टै तपाईँलाई धरपकड गर्नुभएको छ नि।
यो कार्य पनि जुन राज्यले जुन बन्द गर्नुपर्छ, यो कार्य जुन तत्काल जुन राज्यले जुन बन्द गर्नुपर्छ। किनकि एउटा कुनै जुन एउटा आफ्नो जुन अब माटोको लागि जुन बोल्न नपाउने कि अब अनि आम नेपाली जुन मिडिया जुन सञ्चारले यसको विषय जुन भण्डाफोर गर्नु नपाउने, अब कुनै पनि अब सङ्गठन भातृ सङ्गठन अथवा जुन अब विप्लवका जुन अब कार्यकर्ताहरूले होइन विप्लवका जुन अब भातृ सङ्गठनले यसको विषय जुन बोल्न नपाउने कि जनमुक्ति सेनाले चाहिँ यसको जुन विषय जुन अब बहस गर्न नपाउने, यसको विषयमा बोल्न नपाउने, त्यस कारणले गर्दाखेरि यस्तो खालका जुन राज्यले जे खालको एउटा जुन कदम जुन अब चालिरहेको छ यो जुन तत्काल जुन बन्द गर्नुपर्छ र आफ्नो भूगोलको अब जसरी जुन गुमेको छ त्यसलाई फिर्ता ल्याउने जुन एउटा तर्फतिर राज्य जुन जाग्नुपर्छ, लाग्नुपर्छ। यो चाहिँ आम नेपाली जनताको जुन एउटा आवाज यही हो। आम नेपाली जनताले जुन अब सचेत गराएको जुन कारण पनि यही नै हो। त्यस कारणले गर्दा यसलाई राज्यले कुनै पनि जुन हातमा अनर्थ जुन नसोचियोस्, यो विषयलाई त्यति अब शान्तिपूर्ण ढङ्गले जुन नसोचियोस्।
जस्तो कि थापाज्यू, तपाईँ चाहिँ नि सीमामा गएर आफ्नो जमिनका निमित्त गएर चाहिँ नि स्थलगत भ्रमण पनि गर्नु भएर आउनु भएको छ। त्यहाँको अहिलेको वास्तविक अवस्था के छ र सीमा विवादका कारण त्यहाँका नेपाली जनताले भोग्नु परेको समस्याको बारे बताइदिनुहोस् न, तपाईँलाई के कति अवगत छ?
वास्तवमा हो भने अब त्यहाँका जुन एउटा सीमावासीहरूको एउटा आक्रोश अलिकता जुन अब गम्भीर खालको जुन आक्रोशहरू जुन त्यहाँ पैदा भइरहेछ, त्यहाँ आफ्नो एउटा भूगोलमाथि आफ्नो जुन जमिनमाथि प्रवेश गर्न नपाउने र फेरि त्यहाँका एउटा भारतीय जुन एउटा प्रतिक्रिया आतङ्ककारी जुन सेना भनौँ होइन, अनि तिनीहरू जुन आएर चाहिँ एउटा कुटपिट जुन गर्ने, त्यहाँ एउटा त्यो खालको धरपकड गर्ने, यो सीमा यो जुन खालको एउटा जमिन चाहिँ जुन हाम्रो हो भन्ने जस्तो जुन प्रतिक्रिया जुन दिने त्यस्तो खालको एउटा अवस्था चाहिँ त्यहाँबाट जुन अब पाउन सकिन्छ। उहाँहरूबाट त्यो खालको जुन अवस्था पनि जुन अब हामीले जुन पायौँ होइन, भइसके पछाडि त अब हामीले त जुन यहाँ बसेर त के भोगेको रहेछौँ र सीमाको जुन विषय, वास्तविक जुन सीमा को विषयमा र त्यो एउटा जुन सीमा नजिक छन् आम नेपाली जुन जनसमुदायहरू होइन, कमसेकम उहाँहरूले जुन दिनरात त्यो खालको जुन समस्या त्यसरी भोगिरहेको जुन छ।
हजुर हजुर, जस्तो कि तपाईँको सीमामा चाहिँ नि सुरक्षा गर्ने क्रममा योभन्दा अगाडि सुस्ता लगायत अधिकांश ठाउँमा हाम्रो दर्जन बढी चाहिँ नि नेपाली जनताहरूको भारतीय सेनाको या तपाईँको भारतीय धरपकडको कारण उनीहरूको निधन पनि भएको अवस्था छ। र अहिले पछिल्लो अवस्था त्यहाँनिर चाहिँ नि हवाई गस्ती बाक्लो सङ्ख्यामा त्यहाँ चाहिँ तपाईँको जेट फाइटरहरू उडाइएको भन्ने आएको थियो नि खबर, के हो वास्तविकता तपाईँ बताइदिनुहोस् हामीलाई।
होइन, यो वास्तविकता हो नै। अब अहिले चाहिँ जब यो विषयवस्तु बाहिर आउन थालिसके पछाडि उनीहरूले एक प्रकारले चाहिँ कस्तो खालको एउटा आरोप लगाएर जस्तै त्यो खुला सीमामा चाहिँ एउटा उता पाकिस्तानको आतङ्ककारीहरू जुन प्रवेश गर्दैछ भन्ने एउटा न्यु बनाएर जसरी त्यो सीमामा यी भारतीय विस्तारवादीहरूले चाहिँ जसरी जुन हवाई जुन गस्ती गर्ने होइन, जसरी जुन अब हाम्रै जुन एउटा सीमा हाम्रै जुन भूगोलमा जुन आएर चाहिँ एउटा क्याम्प जुन खडा गरेर जुन त्यतिखेर जुन बस्ने त्यो खालको एउटा जुन अवस्थाहरू भएकै छ। यो सत्यतै हो, यसमा जुन कुनै बनावटी न्युजहरू होइन। अब तपाईँले जुन अध्ययन गरिराख्नु भएको छ होइन, जस्तै
तपाईँको कूटनीतिक रूपमा कुनै पनि देशको खुल्ला आकाशमाथि कुनै पनि देशले गएर चाहिँ आफ्नो चाहिँ विमानहरू उडाउनु पाउँदैन नि, होइन र यो?
होइन, हो एकदमै। जस्तै अब त्यसको जुन एउटा कुनै देशको एउटा स्वीकृति बिना होइन, बिना स्वीकृति कुनै पनि देशको जुन आकाशमा त्यसरी जुन अब त्यही पनि त्यो त एउटा लडाकु जुन फाइटर जुन एउटा जुन विमानहरू त्यसरी जुन अब उहाँले जुन अब प्रवेश गरिराख्नु भएको छ त्यो त पाउँदैन, त्यो अन्तर्राष्ट्रिय जुन नीतिले पनि दिन्न त्यो। तर हाम्रो नेपालमा भने त्यसरी अब भारतले त्यसरी जुन अब खालको एउटा जुन अवस्था जुन अब त्यहाँ घटाइरहेको छ, त्यो घटनाहरू घटाइरहेछ।
हजुर
त्यस कारणले गर्दा यसमा चाहिँ यो एउटा अन्तर्राष्ट्रिय जुन अब कानुन जुन विपरीत पनि गएको छ। ल यदि चाइनाको जुन अथवा जुन पाकिस्तानको जुन एउटा आकाशमा जुन गएर उडाएको त उतिखेर जुन ध्वस्त बनाइदिन्छ होइन।
हजुर।
भनेपछि यो हाम्रो नेपालमा चाहिँ एउटा आधुनिक रूपमा चाहिँ युद्ध गर्ने खालको आधुनिक जुन हतियार छैन अथवा जुन यो नेपालले चाहिँ युद्ध गर्न सक्दैन भन्ने एउटा उनीहरूको जुन एउटा अनुमानले नै त्यो खालको एउटा जुन हेप्या हो नि त। र त्यो
भनेपछि जुन त्यो उडेको विमान चाहिँ नेपालले खसाउनु पर्थ्यो त्यो बेलामा।
होइन, त्यो खसाउनै पर्थ्यो त्यो, किनभने त्यो त एउटा जुन स्वीकृति बिना अर्काको जुन एउटा नेपाल एउटा जुन आकाशमा त जुन एउटा भूगोलमा आकाशमा त उड्न पाउन्न नि त अर्का देशका। तर उहाँले त्यो खालको एउटा जुन हेपाई प्रवृत्ति गरिराख्नु भएको छ। सबभन्दा जुन अब ठुलो कुरो त एउटा विडम्बनाको कुरा छ, यसमा राज्यले छिटोभन्दा छिटो कदम चाल्नै पर्छ। यो विषयमा अब चुप लाएर बस्नु हुँदैन।
हस्, यहाँलाई thank you so much, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि।
हजुर, धन्यवाद।